हेलो सेवा नमस्कार। केपी खालिङ युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईहरुलाई आज विशेष गरी मलेसिया फेरि पूर्ण रूपमा खुल्ने कुरामा विशेष सानो जानकारी तपाईहरु समक्ष म दिन गइरहेको छु र मलेसियामा सेक्युरिटीको अवस्था के छ भन्ने विशेष यस विषयमा तपाईहरु समक्ष सानो मैले जानेको कुराहरू सेयर गर्न गइरहेको छु हैन। यो नयाँ अपडेट अब यो सेप्टेम्बरबाट चाहिँ कति साथीहरूले चाहिँ मलेसिया फेरि पूर्ण रूपमा खुल्दैछ हैन भन्ने कुराहरू चाहिँ अब यो सामाजिक सञ्जालमा चाहिँ छरपष्ट देखिन्छ। तर मैले जानेअनुसार, मैले सुनेअनुसार चाहिँ के छ भन्दाखेरिको अवस्थामा यो चाहिँ भ्रम मात्रै छ है। त्यस्तो आधिकारिक रूपमा चाहिँ मलेसिया सरकारले केही पनि जानकारी दिएको अवस्थाहरू छैन र त्यसो हुँदाखेरि यो यसमा भ्रम नपर्नु होला। आधिकारिक रूपमा चाहिँ मलेसिया सरकारले जब जानकारी दिन्छ त्यस पछाडि मात्रै तपाईँहरू अब हामी त यहाँ मलेसियामा हुने त छँदैछौँ, नेपालबाट फेरि पूर्ण रूपमा चाहिँ आउने नयाँ साथीहरू आउनेहरूलाई चाहिँ मलेसिया खुलेपछि चाहिँ हामी पनि जाने पाउने कतिपय एजेन्टका सम्पर्कमा रहिसक्नुभयो होला, पासपोर्ट दिने बुझाउने काम के छ कस्तो छ हरेक कुराहरू हुन्छन् होइन, त्यो भएको छ होला। त्यसो नगर्नु होला। आधिकारिक रूपमा चाहिँ अहिले मलेसिया सरकारबाट नेपालबाट कामदार ल्याउने कुरा अहिलेसम्म त्यस्तो कुनै पनि जानकारी दिएको छैन है। यो चाहिँ सेप्टेम्बरबाट खुल्ने कुरामा म तपाईँहरूलाई यो मैले जानकारी दिइहालेँ। अब सेक्युरिटीको विशेष सन्दर्भमा म तपाईँहरूलाई जानकारी गराउन चाहेँ। मलेसियामा सेक्युरिटीको काम कस्तो छ र सेक्युरिटीलाई कतिको सेफ्टी छ हैन, सेक्युरिटीलाई कति सेवा सुविधा छ भन्ने विषयमा थोरै मैले जानेको र मैले भोगेको तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। कस्तो छ भन्दाखेरिको अवस्थामा मलेसियामा सेक्युरिटीलाई ठिकै छ हैन, ठिक छ, तर सेफ्टीको हिसाबले हेर्ने हो भने सेक्युरिटीलाई एकदमै असुरक्षित छ भनौँ न। किन भन्दाखेरि यहाँका सेक्युरिटीलाई हेर्ने नजर हैन यहाँ चाहिँ छुट्टै किसिमका छन् क्या। हुन त सेक्युरिटी चाहिँ कस्तो भन्दाखेरिको अवस्थामा अब यहाँको चाहिँ विशेष गरी चाहिँ अब सेक्युरिटीलाई चाहिँ को जिम्मेवारी चाहिँ धेरै हुन्छ हैन। सेक्युरिटीलाई उनीहरूले गर्ने जिम्मेवारी, उनीहरूको कामप्रतिको वफादार हैन, दायित्व धेरै हुन्छन् हैन। तर मान्छेहरूले कस्तो भन्दाखेरि हेर्ने नजर, उहाँहरूले विश्लेषण गर्ने नजर धेरैजनाको साथीहरूबाट, विज्ञ साथीहरूबाट पनि मैले सुनेको छु कि पाले है कति पाले सुरक्षा गार्ड, तर यहाँसम्म आउनलाई हामीले पनि धेरै सङ्घर्ष गरेका छौँ क्या है। त्यत्तिकै चाहिँ सेक्युरिटीमा हामी आएको छौँ न होइन। हाम्रो खुबीले हाम्रो चाहिँ एक खालको चाहिँ हरेक नलेजबाट नै हामी यहाँ सेक्युरिटी कामहरू गरिरहेको छौँ होइन। विशेष गरी अब सेक्युरिटीमा कस्तो छ भन्दाखेरि 12 घन्टा ड्युटी गर्नुपर्छ अनिवार्य होइन, 30 दिन फुल्ली गर्नैपर्छ। राम्रो राम्रो कम्पनीले राम्रै सेलेरी के अरे दिएको छ भन्दा पनि 2200देखि माथि सुरु भएको छ अहिलेको क्याटेगोरीमा चाहिँ होइन। कतिपय साथीहरूलाई चाहिँ नयाँ यो 1500 बेसी गइसकेपछि 1800बाट पनि सुरु गरेको साथीहरू मसँग भेट भएको छ। उहाँहरूको एक खालको चाहिँ गुनासो, अब हामीले यो गुनासो त के गर्न सक्ने स्थिति त हुन्न होइन। अनि नेपालबाट आउने साथीहरूलाई पनि यदि खुलिहाल्यो भने होइन, सेक्युरिटीमा आउँदाखेरि तपाईँहरूले गुगलमा सबै सर्च गर्नुहोस्, कम्पनी होइन, नाम ठ्याक्कै सर्च गरेर चाहिँ हेर्नुहोस् होइन, मलेसियाको कुन क्याटेगोरीमा छ सेक्युरिटी, त्यो क्याटेगोरीमा हेर्नुहोस् कस्तो छ त त्यहाँको सेवा सुविधा, सबै कुरो त्यो गुगलमा राखिएको हुन्छ। त्यहाँनिर हेरिसके पछाडि मेन पावरमा गएर तपाईँहरूले चाहिँ कुरा गर्न सक्नुहुनेछ, राम्रो छ कि छैन त्यहाँनिर होइन, जान हामीलाई सेफ्टी छ कि छैन, हामीले भनेको जस्तो सेवा सुविधाहरू पाउँछ पाउँदैन होइन, हामीले भनेको टाइममा तलब पाउँछ पाउँदैन, हाम्रो यहाँ बस्ने ठाउँ चाहिँ सही छ कि छैन होइन, हरेक कुराहरू चाहिँ त्यहाँ बुझ्न सकिन्छ होइन। तर अर्को कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरिको अवस्थामा सेक्युरिटी भन्नु साथ नै यहाँ चाहिँ हामी चाहिँ मेन कम्पनीबाट शाखा कम्पनीमा हामीलाई लग्छ होइन। मेन कम्पनीले चाहिँ हामीलाई शाखा कम्पनीलाई ट्रान्सफर गरेको हुन्छ, यो बुझौँ होइन, यसरी बुझ्नुपर्छ हामीले। त्यसो हुँदाखेरिको अवस्थामा हामी आज यो ठाउँमा एक महिना ड्युटी गर्नु पऱ्यो भने फेरि त्यहाँ कन्ट्याक्ट भनौँ न, त्यो ठाउँलाई चाहिँ केही समयको लागि चाहिँ उहाँहरूले लिएको हुन्छ। त्यो काम सिद्धिएपछि फेरि अन्त ठाउँ जानुपर्ने हुन्छ, केही दुःख चाहिँ हुन्छ। तर कस्तो भन्दाखेरिको अवस्था यदि तपाईँहरूले जिम्मेवारी साथ होइन सेक्युरिटीको बारेमा सम्पूर्ण ज्ञान तपाईँहरूसँग छ भने तपाईँहरूलाई कम्पनीले सही ठाउँमा राख्छ होइन, सही ठाउँमा राख्छ। तपाईँहरूले पाउने सेवा सुविधाहरू 1% पनि नकाटिकन तपाईँहरूलाई दिन्छ होइन। तर यदि तपाईँहरूले सेक्युरिटीको बारेमा तपाईँहरूलाई जानकारी छैन, तपाईँहरू चाहिँ चौखातालमा फेरि आउँदै हुनुहुन्छ होइन, सेक्युरिटी चाहिँ काम चाहिँ एकदम राम्रो हुन्छ अरे, काम हुन्न अरे, बसी बसी काम गर्नुपर्छ अरे होइन, त्यस्तो उचाल्नु ठेचाल्नु केही गर्नु पर्दैन भनेर चाहिँ सेक्युरिटीमा म आउँछु भनेर त्यसरी चाहिँ चौखातालमा सेक्युरिटीको बारेमा केही नबुझिकन आउनुभयो भने चाहिँ तपाईँहरूले फेरि दुःख पाउनुहुन्छ हुन्छ। यो चाहिँ 100% हो होइन। तपाईँहरू अब यहाँ सेक्युरिटी गर्न आउने, सेक्युरिटी बारेमा तपाईँहरूलाई केही थाहा छैन, तपाईँहरूले सल्युट नै हान्न जान्नुहुन्न होइन, अनि कस्तो मान्छेलाई कसरी बोल्ने भनेर यो सानो सानो कुरामा तपाईँहरूलाई थाहा छैन भने चाहिँ तपाईँहरूले दुःख पाउनुहुन्छ। यहाँबाट अन्त ठाउँ अन्त ठाउँ लगि नै हाल्छ। किन भन्दाखेरि यहाँ भाषा एउटा इङ्ग्लिस चल्छ त्यो थोरै मात्रामा, त्यस पछाडि मलाय भाषा अनिवार्य बोल्नुपर्छ होइन। यो भाषामा बुझाइ भएन भने तपाईँहरूको कम्प्लेन जान्छ। कम्प्लेन गइसके पछाडिको अवस्थामा तपाईँ राम्रो ठाउँमा परे पनि तपाईँहरू अन्त ठाउँ अनि जानुपर्छ, कम्प्लेन भएपछि त जानुपर्छ, अनिवार्य रूपमा जानुपर्छ होइन। र त्यसो हुँदाखेरिको अवस्थामा सेक्युरिटीको विशेष अब यहाँ मलेसियाको टप 10 सम्मको कम्पनीहरू राम्रै छन् होइन, राम्रै सेवा सुविधाहरू दिएको छन्। अब त्योभन्दा अन्त चाहिँ म के अरे जान्दिनँ होइन। अनि हाम्रो पनि अब के अरे टप 10 भित्रै पर्छ कम्पनी पनि, हाम्रो कम्पनी पनि। र त्यसो हुँदाखेरिको अवस्थामा तपाईँहरू आउँदाखेरि अनि सबै कुराले डिटेल बुझेर तपाईँहरू जुन काममा पोख्ता हुनुहुन्छ, जुन के अरे कामको बारेमा तपाईँहरूलाई सम्पूर्ण ज्ञान छ, त्यो काममै आउनुपर्छ होइन। तपाईँहरू दायाँ बायाँ गर्न थाल्नु भने तपाईँहरू ब्यालेन्स मिल्दैन, ब्यालेन्स नमिलिसके पछाडिको अवस्थामा तपाईँहरूलाई आफैलाई गाह्रो हुन्छ है। अब मैले यही जानकारी गराउन चाहेँ। यहाँनिर चाहिँ असुरक्षित कहाँ होइन्छ भन्दाखेरिको अवस्थामा मलेसियामा सबैभन्दा असुरक्षित ठाउँ भनेको चाहिँ कहाँ पर्छ भन्दाखेरि पार्किङ लाइनमा क्या होइन। पार्किङ लाइनमा जहाँ पनि यो मलेसिया सबै ठाउँमा चाहिँ पार्किङमा जहाँ पनि डिस्कस परेकै हुन्छ। र त्यहाँ चाहिँ हामीले सोच्ने क्षमता हामीले चाहिँ गुमायौँ भने, हामीले चाहिँ हामी त नेपाली हो भनेर तातो रिस देखाउन सुरु गरियो भने त्यहाँ चाहिँ कुटाइ खाइन्छ होइन, कुट्न पनि पाइन्छ होइन। तर त्यो सुरक्षित होइन, आफ्नो लागि चाहिँ सुरक्षित होइन म भन्छु। र त्यसो हुँदाखेरिको अवस्थामा यी यी ठाउँहरूमा चाहिँ तपाईँहरूले संयम त अपनाउनै पर्छ होइन। मेन कुरा चाहिँ उहाँहरूको ठाउँ हो, उहाँहरूलाई सम्झाउने बुझाउने यदि सकिन्छ भने, सकिँदैन भने छोडिदिने हो होइन। हामीभन्दा माथि छन् अनि माथि भएको के अरे मान्छेले उहाँहरूलाई सम्झाउँछ। अर्को कुरो सेक्युरिटीमा सबसे कुरो चाहिँ कहाँ छ भन्दाखेरिको अवस्थामा नेपालीहरूको भिडियो कोही कोही बेला आउटिङ हुन्छन्, कतिपय कुटे खाइरहेको के खाइरहेको हुन्छ भने मैले सत्य कुरा बोल्छु, यदि नेपाली सेक्युरिटीमा चाहिँ नेपाली सुपरभाइजर छ भने चाहिँ त्यो अवस्थामा चाहिँ नेपाली साथी दाजुभाइहरूले दुःख पाउँछ। किन भन्दाखेरि नेपाली हामी यस्तै छौँ, यो सत्य कुरा। यदि चाहिँ जिम्मेवारी व्यक्तिहरू तपाईँहरूमा पोस्टमा हुनुहुन्छ भने तपाईँहरूलाई दुख्छ, तर यथार्थ कुरा हो, किनभने यो समय हाम्रो केही समयको लागि मात्रै। ल यति भन्दै तपाईँहरूको माझबाट अहिले चाहिँ म बिदा हुन चाहन्छु। फेरि यो दोस्रो सेक्सनमा तपाईँहरूसँग म जोडिनेछु।